चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा, पखेरीमा घाँस काट्न जान छैन भन्दैमा, मलाई गोर्खेली होइन भन्न कहाँ पाइन्छ? म त आसामलाई माया गर्ने गोर्खे, मलाई म जस्तै माया चाहिन्छ।
नमस्ते, गोर्खा वेब टिभी हेरिराख्नुभएका जम्मै दर्शकवृन्दलाई स्वागत गर्दै 2019-20 वर्षको मेट्रिक परीक्षामा जुन चाहिँ गोर्खाली भाइ बहिनीहरूले राम्रो मार्क्स लिएर उत्तीर्ण भएको छ, उहाँहरूको घर घरमा गएर हामी उहाँहरूसँग बातचित गरिरहेको छौँ र त्यही क्रममा आज टिङखाङ गाउँमा हामी आइपुगेको छौँ र यहाँ एकजना भाइले एकदमै राम्रो मार्क्स लिएर उत्तीर्ण भएको छ र भाइ मसित जोडिसक्नु भएको छ र भाइलाई हामी गोर्खा वेब टिभीमा स्वागत गर्दैछौँ।
नमस्ते,
भाइको शुभ नाम?
मेरो नाम श्री रोहित नेवार।
भाइले मेट्रिकमा कति पर्सेन्टेज पाएको थियो?
मैले 75%।
एकदमै राम्रो कुरा भाइ, हाम्रो रोहित नेवार भाइले मेट्रिक जुन चाहिँ भर्खरै घोषणा भएको छ त्यसमा 75 अर्थात् स्टार मार्क्ससहित उहाँ उत्तीर्ण हुन सक्षम भएको छ र एकदम भाइलाई कङ्ग्रेचुलेसन। र साथमा हाम्रो एकजना बहिनी पनि हामीसँग जोडेको छ, उहाँ भाइको दिदी होइन, र उहाँ हाम्रो बहिनीले एकदमै राम्रो गीत गाउनुहुन्छ, उहाँको स्वर एकदमै राम्रो छ र त्यसैले हामी बहिनीसँग पनि केही बातचित गर्नेछौँ र बहिनीलाई पनि हामी गोर्खा वेब टिभीमा स्वागत गर्दैछौँ।
नमस्ते, धन्यवाद।
र बहिनीको शुभ नाम?
मेरो नाम श्रीमती सम्प्रीति नेवार।
सम्प्रीति नेवार, एकदमै राम्रो कुरा।
हजुर,
र बहिनी कुन क्लासमा पढाइ गर्दैछौ?
म एबार बिए सेकेन्ड सेम।
अच्छा, बहिनीले पनि बिए सेकेन्ड सेममा पढिरहेको रहेछ, एकदम राम्रो, एकदम पढाइको माहौल रहेछ यो फ्यामिलीमा। र बहिनीले तिम्रो हाई सेकेन्ड्रीमा कति पर्सेन्टेज थियो बहिनी?
मेरो 72.16।
एकदमै राम्रो कुरा। बहिनीले पनि एकदमै राम्रो मार्क्सको साथ हाई सेकेन्ड्रीमा उत्तीर्ण भएको छ र वर्तमान उहाँ सेकेन्ड सेममा पढाइ गरिराख्नु भएको रहेछ। र भाइ, तिमीले एडमिसन गर्यौ?
मैले एडमिसन गरेँ डिब्रुगढ आरकेमा,
डिब्रुगढ आरकेमा एडमिसन गर्यौ नि?
राधाकृष्ण।
अच्छा, ठिक छ भाइ, एकदमै राम्रो कुरा। र बहिनीले कुन कलेजमा अहिले?
मेरो टिङखाङ कलेज।
टिङखाङ कलेजमा नि, ठिक छ। बहिनी टिङखाङ कलेजमा पढाइ गरिराख्नु भएको रहेछ र भाइले अलरेडी आरके डिब्रुगढमा होइन, र उहाँले एडमिसन गरिसक्नु भएको रहेछ, एकदमै राम्रो कुरा। र भाइ, जुन चाहिँ तिमीले एउटा राम्रो पर्सेन्टेज लिएर उत्तीर्ण भयो होइन, र तिम्रो जुन चाहिँ अघिल्लो समयमा, जुन चाहिँ एक्जामको अघिल्लो समयमा होइन, जतिखेर तिमी पढाइ गरिरहेको थियौ, त्यति बेला तिमीले कस्तो पाराको पढाइ गर्थ्यौ वा तिमीले कस्तो पाराको प्रिपेरेसनहरू थियो तिम्रो?
पढेको थिएँ अरू ट्युसन एउटा साइन्सको लिएको थिएँ, साइन्सको ट्युसन लिएको थिएँ अनि बाँकी त आफै पढ्थेँ।
अच्छा, घरमा ज्यादा पढाइ गर्थ्यौ?
घरमै उहाँ राजगढमा रुम लिएको थियो, आमा म बस्थेँ, त्यतिकै पढाएको थियो।
अच्छा, तिम्रो पढाइको क्षेत्रमा सबैभन्दा ज्यादा तिमीलाई हेल्प गर्ने या तिमीलाई एउटा राम्ररी पढेर राम्रो मान्छे बन्नुपर्छ भन्ने इन्सपायर गर्ने मान्छे चाहिँ को थियो?
सबै आमा बाबा सबै दिदीहरू पनि।
अच्छा, ठिक छ, उहाँको फ्यामिली नै उहाँको एउटा इन्सपायर बनेको रहेछ। उहाँको माता मम्मी पापा र उहाँको दिदीहरूले नै उहाँलाई ज्यादातर हेल्प गरेको रहेछ होइन पढाइमा। ठिक छ भाइ, र भाइको भविष्य जीवनमा के बन्ने रह?
मेडिकल लाइनमा पढ्नु, डक्टर।
एकदमै राम्रो कुरा। हाम्रो गोर्खाली भाइ हाम्रो टिङखाङबाट पनि एकजना भोलिको दिनमा डक्टर बन्ने सम्भावना छ र उहाँलाई एउटा उहाँले एम चुनिसक्नु भएको छ र हामी आशा गर्छौँ तिम्रो जुन चाहिँ लक्ष्य छ त्यसमा तिमी चाँडै उपनीत होस् र हामी पनि आशा गर्छौँ तिम्रो सफल भविष्य होस् भनेर।
धन्यवाद।
र बहिनीसँग पनि केही बातचित गर्नेछौँ। र बहिनी जेहेतु उहाँ गीत सङ्गीतमा पनि उहाँ धेरै इन्ट्रेस्टेड छ भनेर आज हामीले थाहा लाग्यो, त्यसैले बहिनीसँग, बहिनी घरमा तिमी बस्दाखेरि गीत सित गाउँछौ या कुनै प्रोग्राम हुँदै पनि गीत गाउने गर्छौ?
घरमा पनि यत्तिकै गीत गाउँछु अनि प्रोग्रामहरू पनि गाउँछु।
ए, एकदमै राम्रो कुरा, बहिनीले घरमा पनि गीत गाउने गर्छ र प्रोग्राम हुँदै पनि उहाँ गीत गाउने गर्छ। र बहिनीको फेभरेट सिङ्गर को हो?
मेरो सबैजनै हो, सुरेखा छेत्री, मेलिना राई।
अच्छा, भन्दाखेरि उहाँलाई एकदमै आसामको आजको चर्चित गायिका सुरेखा छेत्रीको गीत एकदमै मनपर्दो रहेछ र नेपालको पनि जुन चाहिँ मेलिना राई आज केवल नेपालमा होइन आज वर्ल्डमा नै उहाँको गीत सबैले नै मन पराउँछ र एकदमै राम्रो कुरा, उहाँको आवाज पनि एकदम राम्रो छ। र बहिनी, जेहेतु तिमी गीत गाएर राम्रो पाउँछौ होइन, र आज हाम्रो गोर्खा वेब टिभीको दर्शकवृन्दलाई एउटा गीत अलिकति सुनाइदिने हो भनेर भन्दा।
म एउटा गोर्खेली गीत गाउन चाहँदैछु। चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा, पखेरीमा घाँस काट्न जान छैन भन्दैमा मलाई गोर्खेली होइन भन्न कहाँ पाइन्छ। म त आसामलाई माया गर्ने गोर्खे, मलाई म जस्तै माया चाहिन्छ। म त आसामलाई माया गर्ने गोर्खे, मलाई म जस्तै माया चाहिन्छ। धन्यवाद।
र एकदमै राम्रो गीत, एकदम सुरिलो स्वर रहेछ बहिनीलाई। हाम्रो यहाँ जति पनि हाम्रो गोर्खाली दाजुभाइ यहाँ उपस्थित हुनुहुन्छ, उहाँले पनि एकदमै उहाँको गीत मन पराइदिनु भएको छ र उहाँको आवाज पनि एकदमै राम्रो रहेछ र भोलिको दिनमा हाम्रो गोर्खाली को भित्र एकजना राम्रो सिङ्गर बनिने एउटा सम्भावना छ। र बहिनी यसरी नै तिमी पढाइको साथसाथमा तिम्रो जुन चाहिँ सङ्गीतको यात्रा छ यसमा पनि तिमी यसरी अग्रसर भएर जाऊ, हामी त्यही आशा गर्छौँ। र बहिनीलाई म यो बिच सोध्नु चाहन्छु, तिमीलाई जुन चाहिँ सङ्गीतको क्षेत्रमा तिमीलाई हेल्प गर्ने अथवा इन्सपायर गर्ने होइन को छ व्यक्ति चाहिँ?
मेरो बाबा आमा अनि म गान पनि सिकेको थिएँ।
अच्छा,
हजुर, ती हाम्रो बाहिरहरू।
र ठिक छ, राम्रो कुरा। बहिनीको मम्मी पापाले नै ज्यादातर होइन उहाँलाई सङ्गीतको जगतमा पनि उहाँलाई हेल्प गर्नुभएको रहेछ, एकदमै राम्रो कुरा।
हजुर
र बहिनीलाई हामी सुनेको थियौँ तिमीले जुन चाहिँ एजे स्वर सङ्गम, एजे स्वर सङ्गम होइन, त्यसमा पनि तिमीले भाग लिएको थियौ अरे होइन, त्यसमा पनि तिमीले धेरै गीतहरू गायौ होला होइन, दोहोरा गाएको थियौ।
हजुर हजुर हजुर। दोहोरा।
र ठिक छ, बहिनीले एजे स्वर सङ्गम जुन चाहिँ एजे वेब टिभीको द्वारा एउटा कम्पिटिसन थियो, त्यसमा पनि उहाँले भाग लिइसक्नु भएको छ र उहाँको गीत तपाईँहरूले हेर्न चाहनुहुन्छ भने त्यस एजे वेब टिभीको वेब जुन चाहिँ के छ त्यसको,
एजी स्वर सरगम भनेर युट्युबमा छ।
अच्छा, एजे वेब टिभी युट्युब च्यानलमा तपाईँले गएर उहाँ बहिनी सम्प्रीति नेवारको गीत पनि तपाईँले सुन्नु सक्ने पाउनेछ। र बहिनी एकदमै धन्यवाद तिमीलाई, तिमीसित बात गरेर एकदमै राम्रो लाग्यो र तिम्रो उज्जवल भविष्य हामी कामना गर्दैछौँ।
धन्यवाद।
र यही बिच म भाइसँग पनि केही कुराकानी गर्नेछु। र भाइ, तिम्रो भविष्य जीवनमा जुन चाहिँ डक्टर बन्ने जुन चाहिँ तिम्रो सपना थियो होइन, र यो डक्टर बन्ने चाहना तिमीलाई कहिलेदेखि जाग्यो?
म सानोबाटै भने यहाँ पढ्दाखेरि नै, अनि जहाँ होस्टेलमा बस्थेँ त्यहाँ साइन्सको टिचरहरू हुनुहुन्थ्यो नि त, त्यतिखेर नै साइन्समा पढ्नुलाई मन गयो।
अच्छा, भाइलाई एकदम सानोदेखि नै डक्टर बन्ने उहाँको सपना रहेछ र एकदमै राम्रो कुरा। र भाइ डक्टरको लाइन चाहिँ तिमीले चुनेको मेन रिजन किन भन्दाखेरि आज सबैले छुट्टी पायो भने डक्टरले छुट्टी पाइँदैन भन्छ नि, थाहा छ नि भाइलाई? किन भन्दाखेरि डक्टरलाई राति 12 बजी आएर पनि कोही पेसेन्टले ढकढकायो भने उहाँ पनि कर लाग्छ होइन, कसैको अब ज्यान जाने सम्भावना हुन्छ। र डक्टरको एउटा धेरै एउटा सिन्सियरिटी र उहाँ एकदम एभ्री टाइम 24/7 उहाँ एक्टिभ भइराख्नुपर्छ होइन। र तिमी के यसमा एफोर्ट गर्नु सक्छौ?
सक्छु, चेष्टा गर्छु।
अच्छा ठिक छ भाइ, चेष्टा गर्नुहुन्छ अरे। ठिक छ भाइ, यसरी नै तिमी कन्फिडेन्समा बस्छ र एक दिन राम्रो एकजना डक्टर नै आज हाम्रो गोर्खालीभित्र नै जसरी डिब्रुगड़ मेडिकलमा तपाईँहरूले सुन्नुभएको छ नारायण उपाध्याय भन्ने एकजना एकदमै राम्रो डक्टर छ र त्यसरी नै भाइले पनि भोलि एक दिन एकदम उस्तै हाम्रो नारायण उपाध्याय जस्तै उहाँले पनि एक दिन राम्रो डक्टर बनेर हाम्रो गोर्खालीको गौरव बन्ने सम्भावना छ भनेर हामी आशा गर्दैछौँ र तिम्रो एममा तिमी यसरी नै अग्रसर भइरहेको हामी त्यही कामना गर्छौँ भाइ। र म यही बिच हाम्रो रोहित भाइलाई म सोध्न चाहन्छु, भाइ तिम्रो हबी के छ?
यतिकै बजाउने वस्तुहरू, तबला सबला, म्युजिकली इन्स्ट्रुमेन्टहरू बजाउने।
अच्छा, म्युजिकल। अच्छा ठिक छ, एकदमै राम्रो कुरा। भाइले इन्स्ट्रुमेन्टहरू बजाएर उहाँलाई एकदमै राम्रो लाग्छ र दिदीले गीत गाउँछ र भाइले म्युजिक बनाउँछ होइन। यस्तो हेर्दाखेरि आज दिदी बहिनी एउटै फ्यामिलीमै गोटै सेट चाहिँ यहीँ क्रिएट हुन्छ जस्तो अनुभव हुँदैछ होइन। र भाइले के बजाएर बेसी राम्रो लाग्छ तिमीलाई?
म तबला बजाउँछु, तबला सिकेको छु, तबलै बजाउँछु। यतिकै नेट सेट बजाउनु मन लाग्छ।
ठिक छ, भाइले तबला अलरेडी सिकिसक्नु भएको छ र भाइले तबला पनि बजाउनुहुन्छ अरे र एकदमै राम्रो कुरा भाइ। यसरी नै तिमी पढाइको साथसाथमा तिम्रो जुन चाहिँ सांस्कृतिक जुन चाहिँ यात्रा छ वा सङ्गीतको जुन चाहिँ लाइन छ तिम्रो, यसमा पनि तिमी यसरी अग्रसर भइराख र एक दिन हाम्रो गोर्खाली गौरव भनेर तिमी उपनीत हुन सक्षम होस्, हामी त्यही आशा गर्छौँ। र म बहिनीलाई यो बिच सोध्न चाहन्छु, बहिनीको जुन चाहिँ सङ्गीत होइन र साथसाथमा पढाइ त छै, र यो बाहेक पनि तिमीलाई केही अरू तिम्रो इन्ट्रेस्टेड बा तिमी केही गरिरहेको छौ कि?
हजुर, म डान्स पनि गर्छु अनि वर्तमान चाहिँ म एजी वेब टिभीमा न्युज भनिरहेको छु मेरो भोइसमा।
अच्छा, एकदमै राम्रो कुरा। हाम्रो जुन चाहिँ एजी वेब टिभी वेब पोर्टल छ त्यसमा हाम्रो बहिनीको नाम के भन्नुभयो?
मेरो नाम सम्प्रीति नेवार।
अच्छा, सम्प्रीति नेवार बहिनीले एजे वेब टिभीमा पनि उहाँले जुन चाहिँ भोकल साउन्ड होइन र न्युजमा जुन चाहिँ भोकल साउन्ड हुन्छ त्यो उहाँले नै दिइराख्नु भएको छ।
हजुर,
र एकदम राम्रो कुरा बहिनी, यसरी नै तिमी अग्रसर भएर अघि बढ र भविष्य जीवनमा एकदमै राम्रो एकजना सफल व्यक्ति होइन, सफल मान्छे बनिन सक्षम होस्, हामी त्यही आशा गर्छौँ।
धन्यवाद।
र हामी अन्तिमतिर आइपुगिसकेको छौँ र अन्तिममा भाइ के भन्न चाहन्छु?
यहाँसम्म आउनुभएको लागि धन्यवाद।
र ठिक छ, thank you बहिनी। दुवैजना हाम्रो सम्प्रीति बहिनी र रोहित भाइ दुवैजनालाई हामी गोर्खा वेब टिभी तर्फबाट एकदम हार्दिक धन्यवाद जनाउँदैछु। र जम्मै गोर्खा वेब टिभी हेरिराख्नुभएका दर्शकवृन्दबाट म अशोक लामा बिदा चाहन्छु। भोलिको दिनमा यसरी नै हाम्रो गोर्खाली भाइ बहिनीहरूसँग बातचित गरिरहनेछु। हेरिराख्नुहोस् गोर्खा वेब टिभी।